शुभ प्रभात सबैलाई। नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरेको यस दैनिक उपासनामा उपस्थित हुनुभएका यो बिहान सबैलाई हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको मिठो नाममा तपाई सबैलाई न्यानो अभिवादन साथै जय मसीह। अनि आज बिहान हामीले मनन गर्ने धर्मशास्त्रको अंश जकरिया पुस्तकको 7 अध्यायको 5 र 6 पदबाट लिएको छ, जसमा यसो लेखेको छ, देशका सारा मानिसहरू र पुजारीहरूलाई यसो सोध, जब तिमीहरू यी 70 वर्षसम्म पाँचौं र सातौं महिनामा उपवास बस्थ्यौ र विलाप गर्दथ्यौ, तब के त्यो उपवास मेरै निम्ति गर्दथ्यौ र? अनि जब तिमीहरू खान्थ्यौ र पिउँथ्यौ, तब के तिमीहरू आफ्नै निम्ति भोजन गर्दैनथ्यौ र? अनि मैले आजको उपासनाको शीर्षक हाम्रो आराधनाको पछाडिको हृदय अथवा मनसाय भनेर शीर्षक दिएको छु। जकरिया पुस्तकको यस खण्डमा परमेश्वरले इजरायलका मानिसहरूलाई तिनीहरूको उपवास र आराधना गर्ने अभ्यासहरूको पछाडिको मनसाय जाँच्न चुनौती दिनुहुन्छ। 70 वर्षसम्म तिनीहरूले यरूशलेम र मन्दिरका विनाशसँग सम्बन्धित घटनाहरूलाई चिन्ह लगाउँदै पाँचौं र सातौं महिनामा उपवासहरू राखेका थिए। तर अब परमेश्वरले छेड्ने प्रश्न खडा गर्नुहुन्छ, के यो उपवास साँच्चै तिमीहरूले मेरो लागि नै गरेका हो र? यहाँ परमेश्वर आफैले उपवासको निन्दा गर्नुभएको होइन, बरु उहाँले पाखण्डी भनेर भन्नुहुन्छ। साँचो मनसाय वा उहाँमा साँचो आत्मसमर्पण बिना गरिएको धार्मिक उपासनाको कार्यहरू, भक्तिका कार्यहरू इजरायलका मानिसहरू धर्मको रूपहरू पछ्याउँदै आएका थिए, तर तिनीहरूको हृदय टाढा थियो। यो सन्देशले हामीसँग गहिरो रूपमा बोल्छ, किनकि यसले इमान्दार आराधनाको लागि आह्वान गर्दछ, जुन हृदयबाट परमेश्वरको इच्छा र मूल्य मान्यताहरूसँग मिल्दछ। यस खण्डबाट सिक्ने पहिलो बुँदा रहेको छ, हाम्रो मनसाय जाँच गर्नको लागि बोलावट। परमेश्वरको प्रश्नले लुकेको सत्य प्रकट गर्दछ। आराधना र उपासना केवल बाह्य पालनाको बारेमा मात्र होइन, तिनीहरू परमेश्वरप्रतिको साँचो भित्री उपासनाबाट आउनुपर्दछ। इजरायलीहरू उपवास बसिरहेका थिए, तर यो तिनीहरूको दिनचर्या, परम्परा वा धार्मिक कर्तव्यको भावनामा गर्थे, न कि इमान्दार इच्छाको साथ परमेश्वरको नजिक पुग्नलाई। पद 6मा परमेश्वरले औल्याउनुहुन्छ कि तिनीहरूको भोज, तिनीहरूको खाने र पिउने पनि उहाँसँगको सङ्गतिको कार्य नभएर आफूहरूबीच केन्द्रित, मानिसहरूको बीचमा परमेश्वर नभएर मानिस बीचमा केन्द्रित रहेको थियो। जब हामी यो खण्ड पढ्दछौँ, यसले हामीलाई हाम्रो आफ्नै आत्मिक अभ्यासहरू जाँच्न दबाब दिनु पर्दछ। के हामी प्रार्थना, उपवास वा सेवा गरिरहेका छौँ किनकि हामी साँच्चै परमेश्वरको उपस्थिति र उहाँलाई आदर गर्ने इच्छा खोज्छौँ, वा हामी गतिहरूबाट गुज्रिरहेका छौँ जसले गर्दाखेरि यो हामीबाट अपेक्षा गरेको छ, वा यी केवल हाम्रो दिनचर्याहरू हुन् भनेर। परमेश्वर उहाँसँगको असल वा साँचो सम्बन्धबाट बग्ने आराधनाको चाहना गर्नुहुन्छ, जसले उहाँको उद्देश्यमा पूर्ण रूपमा आत्मसमर्पण गरेको हृदयलाई झल्काउँदछ। दोस्रो बुँदा रहेको छ हामीले सिक्ने कुरा, साँचो उपासनामा हृदयको समर्पण समावेश छ। साँचो उपासना बाह्य देखाउने कार्यहरूभन्दा बढी हो। यो परमेश्वरको इच्छासँग मिलाएको जीवन हो। यो परमेश्वरले अगमवक्ता जकरिया मार्फत मानिसहरूलाई दिनुभएको सन्देश थियो। पाखण्डी उपवास जीवन र परमेश्वरसँगको सम्बन्धबाट रहित छ, तर निष्कपट उपासना सरल भए पनि अर्थले धनी हुन्छ, किनभने यो परमेश्वरको आदर गर्ने हृदयदेखिको इच्छाबाट निस्कँदछ। आत्मा र सत्यतामा परमेश्वरलाई खोज्नेहरूको उपासनालाई येशूले वर्णन गर्नुभएको तरिकासँग हामी यसलाई भिन्नता दिन सक्छौँ, जुन यूहन्ना 4 अध्यायको 24 पदमा पाउँदछौँ।
परमेश्वर रित्तो आराधनामा रमाउँदैन, तर उहाँप्रति समर्पित हृदयबाट आउने आराधनामा। यसको मतलब उपवास, प्रार्थना वा धार्मिक कार्यहरू गलत छन् भनेको होइन, बरु तिनीहरूको पछाडिको उद्देश्य परमेश्वरले जाँच गर्नुहुन्छ। जब यी कार्यहरू नम्रता, प्रेम र निष्कपट विश्वासको साथ गरिँदछ, तिनीहरू परमेश्वरलाई प्रसन्न पार्ने प्रस्तावहरू हुनेछन्। तेस्रो बुँदा हामी यस खण्डबाट सिक्ने रहेको छ, प्रमाणिक विश्वासको जीवन जिउने। यो खण्डले हामीलाई साँचो इच्छाहरूको साथ परमेश्वरका साथ परमेश्वरको नजिक जान प्रोत्साहन दिन्छ। यो जानेर कि उहाँ बाहिरी रूपहरू देख्नुहुन्छ। उहाँलाई थाहा हुन्छ जब हामी हाम्रो हृदयबाट पूर्णतया संलग्न हुँदैनौँ र जब हामी सही नियत बिना केवल देखाउनको निम्ति कार्यहरू गर्दछौँ। बरु हाम्रो जीवनले साँचो प्रेम, न्याय र नम्रता झल्काउने परमेश्वर चाहनुहुन्छ। मीका 6:8 हामीलाई सम्झना गराए चाहिँ परमेश्वरले हामीलाई ठिकसित काम गर्न, कृपाले प्रेम गर्न र परमेश्वरसित विनम्र भएर हिँड्न बोलाउनु हुन्छ। हाम्रो यस आधुनिक जीवनमा हामी आफै पाखण्डी उपवासको ढाँचामा पर्न सक्दछौँ। हामीले परम्पराको कार्यहरू गर्न सक्छौँ वा परमेश्वरसँग साँच्चै जडान नगरी प्रार्थनामा समय बिताउन सक्छौँ। यो खण्डले हामीलाई आफूलाई पूर्ण विचार गर्न र आत्मपरीक्षण गर्न आग्रह गर्दछ, यो सुनिश्चित गर्न कि हाम्रो उपासना कर्तव्य नभएर तर यसले गर्दाखेरि उहाँसँग नजिक हुने, उहाँको मार्गदर्शन खोज्ने र हाम्रो हृदयलाई परिवर्तन गर्ने एक अवसर हो। यो खण्डले हामीलाई औपचारिकताभन्दा बाहिर र हृदयको आराधना गर्ने ठाउँमा जान चुनौती दिन्छ। परमेश्वर धार्मिक प्रदर्शनबाट प्रभावित हुनुहुन्न, तर पूर्णतया उहाँको हृदयमा प्रसन्न हुनुहुन्छ। सबै कुरामा उहाँलाई प्रेम गर्न र उहाँको आज्ञा पालन गर्न समर्पित हुनुहुन्छ। परमेश्वरले उहाँको यस वचनद्वारा आशिष दिनुभएको होस्, परमेश्वरको महिमाको लागि। आमेन।